नमस्कार अनि धेरै धेरै स्वागत छ चितवनबाट तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई। म सन्ताेष देउजा। 13 वर्षको बाबु राजेन्द्र पौडेल, उनी राम्रैसँग हिँड्थे, राम्रैसँग डुल्थे, स्कुल जान्थे, कक्षा 3 सम्म पढे भने उनी। तर उनीमा एकाएक किडनीको समस्या आइसकेपछि हातखुट्टा चल्न छोड्यो। त्यति मात्रै होइन, त्यो बिरामीको उपचार गर्दा गर्दै घर गयो, जग्गा गयो, सबै थोक गयो, तर पनि राजेन्द्रको हालत सुध्रिएन। दर्शकवृन्द, आज एउटा दुःखद भिडियो तपाईँको माझमा सार्वजनिक गर्न खोज्दाखेरि म आफू पनि दुखित भएको छु, भावुक भएको छु। दर्शकवृन्द,
मैले बाबुलाई छोड्न पनि सक्दिनँ, घर लैजाउँ भने घर पनि छैन, कहाँ लिएर जानु? एउटा छोरी छ, चितवन मावि पढ्छ, त्यो छोरीको लागि नि के गर्ने कसो गर्ने भएर बाबु त यस्तो भयो भयो, नानुलाई सहित पढाउन गाह्रो भइरह। डाक्टरले 3-4 महिनासम्म बाबु पहिलाको जस्तो नै बोल्छ, तर एउटा हात राम्रोसँग चले होइन, त्यो चाहिँ त्यो नचल्न नि सक्छ, चल्न नि सक्छ, त्यो भगवान्को उसमा छ, तर बाबु चाहिँ बोल्छ बिस्तारी भनेर भन्नुभएको थियो के अरे।
9 महिनासम्म गर्भमा राखेर सकुशल जन्माएको छोरो एकाएक हिँड्दै गरेको छोरो, खाँदै गरेको छोरो, बोल्दै गरेको छोरो किडनीको बिरामी हुन्छन् र बिस्तारै उनीमा शारीरिक अपाङ्गताको अवस्था सिर्जना हुन्छ। बहिनी नरुनुहोस् न, तपाईँको नाम के पर्यो?
अम्बिका पौडेल।
तपाईँको घर चाहिँ कहाँ हो?
माडी हो।
चितवनमा।
हजुर।
यो ठाउँमा तपाईँ चाहिँ डेरा गरेर बस्नु भएको छ
हजुर, 2 वर्ष भयो यहाँ बसेको चाहिँ। अनि बाबुलाई उपचार गराउँछु भनेर यतै आएको हो। सिएमसीमा जब गर्थेँ एटेन्डरको, अहिले त्यो पनि 3 महिना भयो, त्यो पनि गर्न सकेको छैन।
किन?
बाबु यो एक्कासी बाबु बेहोस भएर टाउकोमा पानी जमेछ भनेर भन्नुभयो डाक्टरले। त्यसपछि म काममै जान छोडेँ, बाबुलाई उपचार गराइराखेँ 2 महिनासम्म मेडिकल कलेजमा।
उतापट्टि हेर्नु।
अनि त्यसपछि अहिले चाहिँ मैले बाबुलाई छोड्न पनि सक्दिनँ, घर लैजाउँ भने घर पनि छैन, कहाँ लिएर जानु? एउटा छोरी छ, चितवन मावि पढ्छ, त्यो छोरीको लागि नि के गर्ने कसो गर्ने भएर बाबु त यस्तो भयो भयो, नानुलाई सहित पढाउन गाह्रो भइरह।
श्रीमान अहिले कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान अहिले काठमाडौँ, उसलाई पनि जहाँ गए पनि काम बन्द हुने, जहाँ गए नि काम बन्द हुने, काम गर्न पनि उसलाई भाग्यले नदिएको हो कि के गरेको। अलिअलि कमाउने पठाउने त गर्नुहुन्छ, त्यही पनि पर त्यतिले नि पुग्दैन। बाबुलाई एकचोटिमा लिएर जाँदा थुप्रै पैसा लाउँथ्यो। अस्ति पनि 2 महिना राखेर लिएर आएँ, सबैसँग चन्दा मागेर नै उपचार गरेको। त्यहाँभन्दा किडनीको रोगले गर्दाखेरि सबै घर घडेरी बेचेर जग्गा बेचे, केही पनि छैन। अब छ भने नि छैन भने जम्मा 8 धुर छ, त्यसमा गएर कहाँ बस्ने, घर पनि छैन। यो बाबुलाई उपचार कसरी गराउने?
डाक्टरले के भन्नुभएको छ? उपचार गरेर ठिक हुन्छ भन्नुभएको छ?
अब 4-5 महिनापछि तपाईँको छोरो जस्तो पहिला बोल्थ्यो त्यस्तै नै बोल्छ, तर हेरिराख्नुपर्छ पानी चाहिँ 15-15 दिनमा यो टाउकोमा पानी घट्दै गएपछि बाबु बिस्तारै बोल्छ भन्दै हुनुहुन्थ्यो।
ए, पहिला बाबु बोल्थे,
3 महिना अगाडिसम्म राम्रो बोल्थ्यो।
अहिले 3 महिना भयो बोल्न छोडे।
हजुर, बोल्न छोडेको अहिले 3 महिना भयो।
हेलो,
अहिले उपचार गर्न जानै पाएन, डाक्टरले आउनुहोस् 15-15 दिनमा एमआरआई गर्न भन्नुभयो थियो, पैसा नभएर जाँदै गएन। घरबेटी बाबा छ नि यहाँ, पैसा 6-7 महिना भयो तिर्न नै पाएन।
बस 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 बेटा बस।
सधैँ छोरो थियो, के गर्ने, किडनीको रोग त राम्रो हुँदै गएको थियो, त्यही माथि यस्तो एक्कासी बोल्दै बोल्दैन, टाउकोमा पानी जमेर असर गरे भन्नुभयो थियो डाक्टरले।
भनेपछि अबको 3 महिना 4 महिनाभित्रमा बाबु पहिलाको अवस्थामा फर्किन्छ भनेर
डाक्टरले 3-4 महिनासम्म बाबु पहिलाको जस्तो नै बोल्छ, तर एउटा हात राम्रोसँग चले होइन, त्यो चाहिँ त्यो नचल्न नि सक्छ, चल्न नि सक्छ, त्यो भगवान्को उसमा छ, तर बाबु चाहिँ बोल्छ बिस्तारी भनेर भन्नुभएको थियो के अरे। रुनी कराउनी त गर्छ, त्यही बोल्न सके होइन। छोडेर जाम यस्तो बाबुलाई काममा जाम भने नि कहाँ जाने, एकछिन छोड्यो भने त रुन्छ।
यता फर्क न, अङ्कलतिर फर्क, अङ्कलतिर फर्क त,
उता फर्केर आइदिनु उस हो अङ्कल।
ल अङ्कलतिर फर्क,
ल ल न उता जाने होइन अङ्कलतिर।
अङ्कल। यो हिँड्न नै सक्दैन अहिले बाबु,
हिँड्न त यताउता हिँड्न त अलिअलि त सक्छ।
अहिले हिँडिरहेको छ।
हजुर
यो पहिला हिँडेको तर बिचमा।
बोल्दाखेरि चाहिँ कस्तो स्वभावको थियो बाबु?
राम्रै थियो, राम्रै बोल्थ्यो,
ए
सबै कुरा राम्रै बोल्थ्यो। मम्मी यताउता सबै भन्थ्यो, स्कुल जाने यताउता गर्थ्यो। धेरै जस्तो त यो गीत गाउने के हिँड्ने गर्थ्यो क्या धेरै त किडनीको रोग सुरु भएपछि।
हजुर हजुर।
अहिले चाहिँ बर बोल्नै सक्दैन।
बहिनी अब तपाईँ नरुनुहोस् होइन। अब कहिलेकाहीँ कि आफ्नो पक्षमा समय नहुँदाखेरि यस्तो हुँदो रहेछ बहिनी।
आफन्त भन्ने नि कोही रहेनछन्, आफूलाई दुःख पर्दा हेर्ने पनि कोही छैनन्। त्यसको छोरो सधैँ त्यस्तै हो भन्छन् सबले। आफ्नो त कोही गयो, माया लाउँछ, के गर्नु।
तपाईँलाई चाहिँ हामीसम्म आउनुभएको चाहिँ कसरी सम्पर्क गर्नु हामीलाई?
मैले त युट्युब हेरेर हजुरको नम्बर पत्ता लगाएर अनि फोन गरेको हजुरलाई।
ए हुन्छ बहिनी, तपाईँ अब धेरैजना मनकारी दर्शकहरू हुनुहुन्छ। अब हामी चाहिँ खासमा यसरी दर्शकवृन्दहरूलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ भन्ने गरेका छैनौँ त्यति साह्रो होइन। तर पनि तपाईँको स्थिति हेरिसकेपछि हामी मन थामेन, मन मानेन, त्यसैले पनि यो भिडियो चाहिँ तपाईँहरूको लागि, बाबुको लागि निर्माण गर्दैछौँ। दर्शकवृन्द, बाबु चाहिँ नियमित रूपमा उपचार पाएको खण्डमा अबको 3-4 महिनाभित्रमा बोल्न सक्ने हुन्छ भन्ने कुरा आएको छ। बाबुलाई हेर्दाखेरि अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो म्याडम?
म चाहिँ अहिले 28 वर्ष भएँ।
हजुर,
28 वर्ष भएँ।
भनेपछि तपाईँको सानै उमेरमा विवाह भएर रहेछ
हजुर 16 वर्षमा बिहा गरेँ।
है श्रीमा।
आफ्नो आमा बाउ नै छैनन् छन त, सानैमा मामा घर पालेर अनि बिहे गर्नु।
हजुर, अब पनि म तपाईँको लागि चाहिँ अब दर्शकहरूको बिचमा अनुरोध चाहिँ गरेको छु है। अब तपाईँलाई सहयोग गर्ने दर्शकवृन्दहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ। आशा गरौँ उहाँहरूले धेरै माया गर्नुहोला। तर अहिले त एमआरआई गर्नको लागि चाहिँ कति खर्च लाग्छ अरे?
अहिले एमआरआई गर्न चाहिँ 15,000 लाउँछ भन्नुभएको थियो। त्यो 15,000मा अन्त 1500 छैन, मैले लान सकिनँ अनि त्यत्तिकै राखिरहेको छु।
एकछिन हामीलाई चाहिँ केही सहयोगी महानुभावहरूले चाहिँ सन्तोष सर तपाईँले धेरै दुःखी गरिब को बिचमा पुगिराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ आवश्यक पऱ्यो भने चाहिँ सहयोग गर्नुहोला भनेर चाहिँ मेरो विश्वासमा रकम पठाउनु भएको छ। तर म यहाँनिर उहाँलाई चाहिँ फोन गर्छु, सम्पर्क गर्छु थोरै, त्यसपछि मात्रै तपाईँसँग अरू कुरा गरौँला एकैछिन।
सन्तोषजी
नमस्कार सर,
नमस्ते।
म अहिले चितवनमा छु कि सर। तपाईँलाई अहिले तपाईँको आवाज अहिले लाइभ रेकर्डमा छ है सर। त्यो मैले तपाईँलाई भनेको थिएँ नि, एकजना चाहिँ चितवनमा जुन एकदमै असाध्यै गाह्रो अवस्थामा हुनुहुन्छ भनेर एमआरआई गर्न पनि पैसा नभएर बिचरा उहाँको चाहिँ के रहेछ भने 3 महिनासम्म उहाँले चाहिँ नियमित रूपमा एमआरआई गर्नुभयो भने चाहिँ बाबु चाहिँ बोल्न पनि नसक्ने अवस्था रहेछ कि अहिले।
हजुर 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 हजुर
अनि 3 महिनासम्म नियमित रूपमा उपचार गर्नुभयो भने चाहिँ उहाँ बोल्न सक्ने डाक्टरले भन्नुभएको रहेछ होइन। बिचरा पैसा पनि नभएर 6-7 महिनादेखि भाडा पनि तिर्न नसक्नु भएको रहेछ उहाँ दिदीले होइन।
हजुर
अनि मैले चाहिँ तपाईँले पठाउनु भएको 10,000 रुपियाँ जुन पैसा छ मैले उहाँलाई चाहिँ सहयोगको लागि चाहिँ दिने मैले चाहिँ मनसाय गरेको छु है सर।
हजुर हजुर हजुर।
अलिकति तपाईँले चाहिँ आफ्नो डिटेल अहिले भनिदिनुहोस् न, तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ, तपाईँहरूको पेसा व्यवसाय थोरै भनिदिनुहोस् न।
ए हस् हस्। म चाहिँ सुरेन महर्जन हो है। म चाहिँ काठमाडौँ बस्छु। मेरो व्यवसाय चाहिँ सानो एउटा पसल चलाइरहेको छु। हामी यहाँ साधारण नेपालीले चलाउने व्यापार, सानो व्यवसाय छ।
हजुर
अनि मैले चाहिँ यो चाहिँ हाम्रो सन्तोष भाइको थ्रोबाट नै हजुरहरूले जुन कार्य मेरो भाइले चाहिँ सामाजिक भनौँ न के भन्छ यो सामाजिक जो मान्छे दुखी घरलाई सहयोग गर्न एउटा सानो युट्युब हेरेको थिएँ, त्यसबाट चाहिँ हामी र मेरो एकजना दिदी हुनुहुन्छ नामगेल सिंह, उहाँको मार्फत चाहिँ हामीले सन्तोष भाइसँग चाहिँ कोअर्डिनेसन गरेर सानो चाहिँ जसको सक्ने सहयोग चाहिँ हामीले गर्न कोसिस गरिरहेका छौँ। फर्स्ट हाम्रो सुरु हो, अब पछि पछि पनि हामी गर्छौँ। जुन सन्तोष भाइले जो मान्छेलाई जो दिनदुखी जो नसक्ने रोगी हुनुहुन्छ उहाँलाई जहाँ सहयोग गर्नुहुन्छ हामीलाई त्यसमा मन्जुरी छ। र उहाँ जो मान्छेलाई हामीले जे जति थोरै पैसा आफ्नो गच्छेले भ्याएको जति हामी सहयोग गर्दैछौँ, पछि यस्तो केही अर्को गर्ने पनि हामीले सक्छौँ भने हामी सन्तोष भाइलाई चाहिँ हामी खबर गर्छौँ। त्यही हो सन्तोष भाइ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद, thank you. तपाईँको आवाज उहाँले सुनिराख्नु भएको छ, त बोल्नुहुन्छ थोरै उहाँसँग?
म ठिक छ, ठिकै छ, बोलौँ न।
हजुर सर नमस्कार।
नमस्ते, तपाईँले धेरै राम्रो मान्छे फेला पाउनु भएको छ, सन्तोष जस्तो भाइ, उहाँ जस्तो मान्छे मनकारीहरू पाउनुहुन्न।
हजुर सर।
जहिले पनि तपाईँले चाहिँ एउटा विश्वास के गर्नु, जसले हजुरलाई सहयोग गर्छ त्यो मान्छेलाई पुरा विश्वास गर्नुपर्छ, अरूले भनेको कुरा लाग्नु हुँदैन। र उहाँले हरेक मान्छेहरूलाई चाहिँ सक्दो चाहिँ सहयोग गर्दैछ, त्यसमा चाहिँ हामी पछाडि छौँ। हामीले पनि सहयोग हजुर बाहेक अरूहरूलाई पनि गर्छौँ। अब हामीले जे जे गर्नुपर्ने सक्ने जति हामी सन्तोष भाइको थ्रुबाट गर्छौँ।
हजुर
तपाईँ धन्य मान्नु पर्दैन, तपाईँलाई हामी जस्तो मान्छे धेरै भेट्नुहुन्छ सन्तोषजीको थ्रुबाट, तपाईँले चिन्ता लिनु पर्दैन।
हजुर सर।
हस्, धन्य मान्नु पर्दैन, नरुनुहोस्।
हस् sir, thank you sir, thank you sir.
हस्। हस्।
हुन्छ बहिनी, उहाँले रु 10,000 रुपियाँ चाहिँ मेरो नाममा हालिदिनु भएको थियो है। त्यो पैसा म तपाईँलाई चाहिँ अहिले एमआरआई गर्नको लागि अझै 5,000 पुग्दैन होइन?
हजुर सर।
ओके, एमआरआई गर्न अझै 5,000 नपुग्ने भएपछि म थोरै अर्को एकजना सहयोगीको पनि यहाँनिर चाहिँ फोन लगाउँछु।
सन्तोषी हजुर नमस्ते, गुड मर्निङ।
दिदी नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर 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 हजुर
दिजु म अहिले म चितवनमा छु कि,
हजुर
अनि हजुरले अनि अस्ति पठाउनु भएको त्यो सहयोग रकम चाहिँ चितवनमा एकजना महिला हुनुहुँदो रहेछ, उहाँको चाहिँ छोराको किडनीमा समस्या भएकाले गर्दाखेरि अहिले अपाङ्ग भएर बस्नुभएको रहेछ होइन। अहिले म भिडियोमै छु, अहिले म तपाईँको आवाज पनि रेकर्ड भइरहेको छ।
हजुर हजुर
अनि त्यसपछि अनि उहाँलाई चाहिँ उहाँको छोराको चाहिँ अब नियमित रूपमा अब 3-4 महिना मात्रै एमआरआई गऱ्यो भने चाहिँ छोरो बोल्न सक्ने चाहिँ बन्नु हुने रहेछ होइन।
हजुर हजुर हजुर
त्यसैले अनि त्यो रकम चाहिँ उहाँ बहिनीको लागि चाहिँ त्यो छोराको उपचार गर्नलाई एमआरआई पनि गर्नलाई पैसा नभएकाले गर्दाखेरि चाहिँ उहाँले मलाई रुँदै फोन गर्नुभयो। अनि म यहाँ आएको छु कि,
हजुर।
अनि मैले उहाँलाई तपाईँले पठाउनु भएको 5,000 रुपियाँ अब उहाँलाई चाहिँ दिन खोजेको, अर्को 10,000 रुपियाँ अर्को एकजना सरले पठाउनु भएको थियो, त्योबाट एमआरआई गर्ने पैसा मैले उहाँलाई चाहिँ उपलब्ध गराउँदैछु दिदी।
ल एकदमै राम्रो, एकदमै राम्रो।
हजुर
तपाईँ जे ठिक लाग्छ त्यही गर्नुहोस्।
हजुर
तपाईँ जे ठिक लाग्छ, किनकि हामीले त घरभित्र बसेर देखिँदैन, तपाईँहरूबाटै सुन्ने हो होइन यस्तो कुराहरू।
हजुर।
तपाईँले गर्नु सही हो, ठिक छ, एकदमै राम्रो।
अब उहाँ बहिनी चाहिँ एकदमै रोएर बस्नु भएको रहेछ, एकदमै आर्थिक अभावले गर्दाखेरि 6-7 महिनादेखिबाट घर भाडा पनि तिर्नु भएको रहेछ होइन।
हजुर
थोरै हजुरले उहाँलाई चाहिँ बहिनीसँग थोरै तपाईँले कुरा गरेर अलिकति हौसला भए पनि प्रदान गर्नुभयो दिदी। ल
हजुर म्याम नमस्कार।
नमस्ते बहिनी, नरुनु, रुनु हुँदैन, रुनु हुँदैन। रोएर सबै कुरा हुने पनि होइन। हेर्नु बहिनी, म आफै पनि धेरै बडो घरको मान्छे हुँ, रोएर सबै कुरा हुँदैन, आत्मबल राख्नुपर्छ, सबै ठिक भएर जान्छ।
हजुर
हेर्नुहोस्, तपाईँ रोएर सबै कुरा हुँदैन। रुन त हामी मान्छे हो, सबैलाई आउँछ कि बहिनी, हो कि?
हो त नि, हेर्नु न बाबु एक्कासी यस्तो भयो, राम्रै थियो सधैँ थियो, पैसा नभएर उपचार गर्न नि राम्रोसँग पाएन।
तपाईँको यो तपाईँ नरुनु कि, तपाईँ अब सही मान्छे सही व्यक्तिसँग पुग्यो होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर
तपाईँ रोएर होइन कि तपाईँले अब कोसिस मात्रै गर्ने हो। हेर्नु सही ठिक हुन्छ, कस्तो कस्तो रोग मान्छेलाई ठिक हुन्छ भने यो भनेको के होइन, आजकल हरेक दोस्रो मान्छेलाई भएको छ क्या बहिनी।
हजुर
आफूलाई गाह्रो भयो होइन, तर रोएर त्यो हुँदैन बहिनी, रुनु हुँदैन। रोएर झन् त्यो के भन्छ हामीलाई झन् दशा लाग्छ भन्छ नि, हामीहरूको त चलन यस्तो छ नि, रोएर झन् आफ्नो त्यो घर अरे क्या के भन्छ अब झन् नराम्रोहरू आउँछ भनेर क्या, हो कि?
हजुर हजुर म्याम।
त्यसैले रुनु हुँदैन बहिनी, रुनु हुँदैन।
हस् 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 दिजु, हजुरलाई धेरै धेरै धन्यवाद।
म पनि रुन्छु हो, सबैजना रुन्छ क्या बहिनी ल।
उहाँ चाहिँ आङ्गेल दिदी हुनुहुन्थ्यो, उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ हामीलाई। अब बहिनी, तपाईँको यो छोराको उपचारको लागि म तपाईँलाई चाहिँ अब 15,000 रुपियाँ एमआरआई गर्नको लागि अहिले तत्काललाई होइन म उपलब्ध गराउँछु। ल, 15,000 रुपियाँ छ है। एकदमै छोराको बाबुको उपचार गर्ने। अब कति दर्शकहरूले अब तपाईँको दुःख देखेर पनि होइन सहयोग गर्न चाहनुभयो भने उहाँहरूले चाहिँ मेरो यो डिस्क्रिप्सनमा मेरो नम्बर छ, मेरो नाम सन्ताेष देउजा हो, फेसबुकमा मेरो सन्ताेष देउजा ठकुरी छ। मैले अक्सर दर्शकहरू बिचबाट चाहिँ रकमहरू सङ्कलन नगरौँ भन्ने चाहन्छु, तर पनि यस्तो स्थितिमा म बाध्य हुन्छु दर्शकवृन्द। त्यसले गर्दाखेरि चाहिँ यसलाई अन्यथा नलिदिनु हुन अनुरोध गर्छु। मन मान्दैन उहाँको आँसु देख्दाखेरि। हुन्छ दर्शकवृन्द, अब हामी धेरै त बोल्दैनौँ। आजलाई म चितवनबाट बिदा हुन्छु। नमस्कार।